भन्ने ठान्छु म चाहिँ। सो भएको कारणले हामी सबै खुसी छौँ भन्नुको मतलब संखुवासभा विकसित छ। हो, छ छ छ छ, भरे कुरा गरौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी श्रम संस्कृति महाअभियानको जागरण सभा लिएर यहाँ संखुवासभामा आइपुगेका छौँ र यो कार्यक्रमलाई आयोजना गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो उमा म्याम लगायत हाम्रो चाहिँ सञ्चालकज्यू लगायत सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो सभामा अध्यक्षता गरिरहनुहुने हाम्रा उमा म्याम, साथै मैले मान्नुपर्ने मान्यजन, हाम्रो श्रम संस्कृति चुनाव चिन्ह माटो लिएर चुनाव लड्न खोजिरहेको छ, चुनाव लड्छ। त्यसो भएको कारणले यो निर्वाचन आयोगमा दर्ता भएको कारणले गर्दाखेरि यो पार्टी होइन भन्न सक्दिनँ म, यो पार्टी नै हो। तर पार्टी अनौठो खालको पार्टी है, केन्द्रको अध्यक्षले सबभन्दा धेरै ढुङ्गा बोक्नुपर्ने, केन्द्रको सदस्यहरूले सबभन्दा धेरै ढुङ्गा बोक्नुपर्ने है, सबैभन्दा जिम्मेवार भएर श्रमदान गर्नुपर्ने, त्यस्तो खालको सङ्गठनका केन्द्रका अलि ठुल्ठुलो र अलि धेरै ढुङ्गा बोक्ने श्रमदाताहरू, साथै यो फ्लोरमा उभिएर अघिदेखि हामीलाई सुनिरहनुहुने सम्पूर्ण यो देश बनाउनका लागि आउनुभएका सम्पूर्ण श्रमदाताहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। संखुवासभाका आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी जेन्जी सबैजनालाई हार्दिक हार्दिक सेवा ढोग सेवारो नमस्कार गर्न चाहन्छु। श्रमवादी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। माथिकोहरूले पनि भनिदिनु त एकचोटि जय श्रमदान भनिदिनुहोस् त। यो आवाज हुनुपर्छ, यो जोस हुनुपर्छ। संखुवासभामा गर्नुभएको स्वागतको लागि संखुवासभावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले फुलको माला लिएर आएनौँ, शब्दको मालाले यहाँहरूको गला सजाउन चाहन्छु। यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। स्थान सुन्दर हुनका लागि त्यहाँ बस्ने मानिसहरूको मन सुन्दर हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको मन अत्यन्तै सुन्दर छ, त्यसो भएको कारणले गर्दाखेरि संखुवासभा सुन्दर छ। यो सुन्दर संखुवासभाको सुन्दर मन भएका संखुवासभावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदय हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अचम्म लाग्छ, संयोग भन्नु पर्ला, भोजपुरमा जान्छु, भोजपुरमै लाइन गइराखेको, संखुवासभा आउँछु, संखुवासभामै लाइन गइराखेको है। लोड सेडिङको अन्त्य गरेर नाम कमाउनु भएको मान्छे आज ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यो के भइराखेको छ पत्ता लगाइदिनु होला। अहिले पनि लाइन छैन कि बा, तर केही छैन, हामीले जेनेरेटर चलाइराखेको होला, त्यसले गर्दाखेरि कार्यक्रम भइराखेको छ। यो संयोग हुन सक्छ, म कसैलाई आरोप लाउन चाहन्न। सबैजनालाई धन्यवाद नै दिन चाहन्छु, धन्यवाद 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 नै दिन चाहन्छु। सबैजनालाई हृदयदेखि मैले धन्यवाद दिनै पर्छ। हामी धरानबाट आएका टोलीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आशा लामाज्यूलाई धन्यवाद दिन चाहन्छु, ताली बजाउनु पर्छ जस्तो लाग्छ मलाई। समिता राईज्यूलाई धन्यवाद दिन चाहन्छु, पूजा राईज्यूलाई धन्यवाद दिन चाहन्छु, समीर तामाङज्यूलाई धन्यवाद दिन चाहन्छु, प्रसाद राईज्यूलाई धन्यवाद दिन चाहन्छु, सत्य घलेजीलाई धन्यवाद दिन चाहन्छु, ज्ञानु चामलिङज्यूलाई धन्यवाद दिन चाहन्छु, सूर्य राईलाई धन्यवाद दिन चाहन्छु, जितेन बान्तवालाई धन्यवाद दिन चाहन्छु, मदन मुर्छानालाई धन्यवाद दिन चाहन्छु, किरण राईलाई धन्यवाद दिन चाहन्छु, दिपेश यामखु कैलाश राईलाई धन्यवाद दिन चाहन्छु, शङ्कर तामाङ चन्द्र प्रकाश मुखियाज्यूलाई धन्यवाद दिन चाहन्छु, भीम किराँतीलाई धन्यवाद दिन चाहन्छु, रमेश राई, गायत्री राई, पूर्ण लिम्बू र प्रेम श्रेष्ठलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू हामीसँगै यात्रा गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब एउटा गीत गाएर कार्यक्रम सुरु गरौँ, हुन्छ? हो, मलाई थाहा छ संखुवासभामा बस्ने मान्छेहरूले चिसो पानी पिएर अत्यन्तै सुरिलो होइन स्वरमा गीत गाउन सक्नुहुन्छ।
तपाईहरु सबैजनालाई म गीत गाउनका लागि अनुरोध गर्न चाहन्छु। सबैजनालाई गीत गाउनका लागि, मलाई साथ दिनका लागि मैले जस्तो गाउँछु त्यस्तै तरिकाले म भन्दा अलि सुरिलो भाकामा गीत गाउनका लागि अनुरोध गर्न चाहन्छु। कहिले गीत गाउनु भएको छैन भने पनि गीत गाइदिनु होला प्लिज। देशका लागि गीत गाउनुपर्छ। अब हामीले देशका लागि गाउन सक्नुपर्छ, देशका लागि बोल्न सक्नुपर्छ, देशका लागि अब हामीले एकजुट भएर काम गर्न सक्नुपर्छ। तपाईहरु तयार हुनुहुन्छ? यहाँको मान्छे चुप लागिदिनु, माथि बस्नेहरूलाई मात्रै सोध्छु ल। माथि बस्नेहरू तयार हुनुहुन्छ? ल, मैले यहाँबाट बोलेको कुरा सुन्नु हुँदो रहेछ। त्यहाँ अलिक सावधानी अपनाएर बस्नु होला, फेरि जोसको बेलामा हैन फेरि त्यहाँबाट झरियो भने यता कुरा सुन्नु कि त्यता तपाईँको चाहिँ उद्धार गर्न जानु, दुविधामा पर्छु म पनि, तपाईँहरू पनि पर्नुहुनेछ त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ माथि बस्नुहुनेहरू हैन सकभर यहाँ तल आइदिए हुन्थ्यो भन्ने हो, तर त्यही माथि बसे पनि सावधानी अपनाएर बस्नु होला, कुरा सुन्नु होला। अलिकति म पूर्ववक्ताहरूभन्दा अलिकति 2-4 मिनट लामो मैले बोल्नुपर्ने हुन्छ। हामी तयार छौँ, हामी तयार छौँ। पानी पानी ल, मेरो देश भनौँ त। आहा, म भन्दा बेटर गाउनु हुँदो रहेछ, म भन्दा राम्रो गाउनु हुँदो रहेछ है। म पनि गाएकै हो, बजारमा चाहिँ नचलेको, खोला खोल्सी र भिरपाखामा खुब चलेको गायक है। फेसबुकमा पनि एक दुईवटा मेरो गीतहरू हिट छ, राम्रो राम्रो गीत चाहिँ सुन्दैन रहेछ, गुइठे भनेको चाहिँ खुब सुन्नु हुँदो रहेछ है। ल फेरि गाउँ है त। मेरो देश, सबैले यता पनि, मेरो देश, मेरो देश, मेरो देश। माथिकोहरूले पनि यसो गरिदिनु त सबैले। ल, मेरो देश, साह्रो गाउनु होला, साह्रो गाउनु होला। मेरो देश, मेरो देश। सबैले गाएको छैन, लाज लागिरहेको छ तपाईलाई, लाज लागिरहेको छ। देश भन्दा लजाउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जोडले गाउनु होला। मेरो देश हो, यसरी मेरो देश, मेरो देश, मेरो देश। अलिकति इको बढाइदिँदा हुन्थ्यो नि। स्वर्ग झैँ सुन्दर, त्यहाँ बस्नेहरूले गाएको छैन जस्तो लाग्यो। स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म हो। स्वाभिमानी म। साह्रो गाउनु होला। अभिमानी होइन, संकल्पमा हार होइन, यही हो म। साह्रो गाउनु होला, साह्रो गाउँ सबैले। पौरखी यही हो म संयमी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश। सबैले गाउनुभयो। यो गीतले भन्दै थियो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। पसिना बगाउँछु म, दस नङ्ग्रा खियाउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म अभिमानी होइन, संकल्प म हार होइन। यहाँहरू सबैजनालाई यो गीतबाट मैले सम्बोधन गर्न चाहिरहेको छु, अनुरोध गर्न चाहिरहेको छु, आह्वान गर्न चाहिरहेको छु, आदरणीय सङ्खुवासभावासी दाजुभाइ दिदीबहिनीहरू, अब हामी जाग्नुपर्छ, अब हामी उठ्नुपर्छ। हामीले हाम्रो देशलाई स्वर्ग चाहिँ सुन्दर भन्छौँ, हो? प्राकृतिक रूपमा यो देश स्वर्ग जस्तै सुन्दर छ, तर राजनैतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा हेर्नुहुन्छ भने यो देश नर्क जस्तो भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। राजनैतिक हिसाबले हेर्ने हो भने आज बाउ छोरा बोलचाल हुँदैन, बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको डम्फु बजाएर हिँड्छ है। विभिन्न तपाईँको बहानामा फुटेको छ समाज। विकृत रूपमा एउटाले चाहिँ बिरुवा रोप्यो भने अर्को पार्टीकोले गएर उखेलिदिन्छ, एउटा पार्टीकोले चाहिँ बनाएको घर अर्को पार्टीकोले गएर तपाईँको चाहिँ तोडफोड गरिदिन्छ। यस्तो तरिकाको समाज बनेको छ, यस्तो तरिकाको राजनैतिक तपाईँको कुसंस्कारले हामी चाहिँ पीडित भइरहेका छौँ। त्यो अर्थमा भन्ने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अर्थमा भन्ने हो भने स्वर्ग चाहिँ यो देश भनेर हामीले प्राकृतिक रूपमा मात्र हेर्न सक्छौँ। मासतिर हेर्ने हो भने हिमालयको रेन्ज छ, त्यहाँदेखि तलतिर पहाड, त्यहाँदेखि तलतिर तराई, सबै कुरा सम्पदाले भरिभराउ भएको देशमा आज राजनीतिक रूपमा हामी विकृत किन भयौँ? सामाजिक हिसाबले हेर्ने हो भने हामी फुटेका छौँ। हामी एक ठाउँमा आएर काम गर्न सक्दैनौँ, एक ठाउँमा आएर एकले अर्कालाई सघाउ पगाउ गर्न सक्दैनौँ, एकले अर्काको ईर्ष्या र डाहा गरेर बसिरहेका छौँ। हामी बीचमा फुट आएको छ। आर्थिक हिसाबले हेर्ने हो भने विदेशीको टोयलेट सफा गर्न नगइकन हामी दुई छाक खान नसक्ने अवस्थामा पुगेका छौँ। हाम्रा केटाकेटीलाई स्कुल पढाउन नसक्ने अवस्थामा पुगेका छौँ। बिराम भएको बेलामा अलिकति स्वास्थ्य उपचार गर्न नसक्ने अवस्थामा हामी पुगेका छौँ। विदेशीको टोयलेट, विदेशीको चाकडी, विदेशीको टोयलेट नधोइकन, विदेशी सेनामा भर्ती नभइकन, विदेशी फ्याक्ट्रीमा गएर त्यहाँनिर मेसिन सरी नकजिएकन हामीले हाम्रो घर चलाउन सकेका छैनौँ। के भयो आज? कसरी चाहिँ हाम्रो देशलाई हामीले स्वर्ग भन्न सक्छौँ? यहाँ म प्रश्न गर्न चाहन्छु सम्पूर्ण तपाईँको चाहिँ सङ्खुवासभावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रश्न गर्न चाहन्छु, युवा मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु, मुखले मात्रै स्वर्ग जस्तो देश भयो भनेर भन्न मिल्दैन। हाम्रो समाजमा भएको गरिबी, हाम्रो समाजमा भएको विकृति, हाम्रो समाजमा भएको अभाव र द्वन्द्वहरूको कारणले गर्दाखेरि यो देश तपाईँको चाहिँ स्वर्ग जस्तो छ भनेर हामीले भन्न सक्ने स्थितिमा नरहेको कुरा म यहाँहरू सम्पूर्णलाई जाहेर गर्न चाहन्छु। अब यो देशलाई स्वर्ग जस्तो हामीले बनाउने हो भने अमृत र विषको फरक हामीले छुट्याउन सक्नुपर्छ। तपाईँ हामी अमृत जस्तो बन्न सक्नुपर्छ, विष जस्तो बनेर हुँदैन। हाम्रो मनभित्र अमृत जस्तो सोच विचार हुनु पर्यो। तपाईँको मनभित्र अमृत जस्तो सोच विचार छ? म प्रश्न गर्न चाहन्छु, छ?
छ, हुनुपर्छ। होइन भने पनि आज यो तपाईँको छैन ग्राउन्ड छोड्दै गर्दाखेरि हाम्रो मनभित्र अमृतको तपाईँको छैन उत्पत्ति हुनपर्छ, अमृत उत्पन्न हुनुपर्छ हाम्रो मनभित्र। अब हामी अमृत लिएर बाँच्छौँ, अमृत जस्तो जीवन लिएर बाँच्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो मनभित्र अनेक परिका विषजन्य विकारहरू बोकेर हामीले चाहिँ हाम्रो देशलाई स्वर्ग जस्तो बनाउन सकेनौँ। प्रकृतिले हामीलाई स्वर्गको टुक्रा नै दिएको थियो, तर हामीले जानेनौँ। तपाईँ हाम्रो ढङ्ग पुगेन, तपाईँ हाम्रो सोच विचारमा सधैँभरि विषजन्य तपाईँको विकृतिजन्य सोच विचार मात्रै रहेको कारणले गर्दाखेरि यो हुन पुगेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। केही लामो समय मैले यहाँहरूको लिनुपर्ने हुन्छ, धेरै कुराहरू मनमा छन्। प्राकृतिक रूपमा मात्रै यो देशलाई हामीले चाहिँ नै स्वर्ग जस्तो बनाएर हुँदैन। म तपाईँहरूलाई एक दुईवटा प्रश्न गर्न चाहन्छु, अब यो देशलाई स्वर्ग जस्तो देश कसरी बनाउन सकिन्छ त? अल्छी बनेर स्वर्ग जस्तो देश बन्छ? सबैलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले खुलेर मलाई छातीमा हात राखेर उत्तर दिनुहोस्। हामी तपाईँ अल्छी बन्यौँ भने यो देश स्वर्ग जस्तो बन्छ? बन्दैन है, बन्दैन। हामीले एकले अर्कालाई झुटो बोलेर ठगेर ढाँटेर यो देश स्वर्ग जस्तो बन्छ? एकले अर्कालाई धोका दिएर, एकले अर्कासँग झगडा गरेर, एकले अर्कालाई पाप चिताएर यो देश स्वर्ग जस्तो बन्छ? हामी आफै भ्रष्टाचार गर्छौँ, हामी आफै धोकाधडी गर्छौँ भने, हामी बेइमान छौँ भने यो देश स्वर्ग जस्तो बन्छ? हामी विदेशी दलालीमा भुलेर विदेशीले दिएको तपाईँको जुठो पक्रेर खाने खालको त्यो खालको दास बनिरह्यौँ भनेदेखि यो देश स्वर्ग जस्तो बन्छ? यदि यो देश त्यसरी स्वर्ग जस्तो बन्दैन भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसरी बन्छ त यो देश स्वर्ग जस्तो? यो देशलाई स्वर्ग हामीले कसरी बनाउने? म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, श्रम संस्कृति भनेको एउटा पार्टी रहेछ, भोट माग्न आयो भनेर मात्रै नबुझ्नुहोस्। हामी यो देशलाई, यो देशको हरेक मान्छेलाई, यो देशका हरेक मान्छे, यो देशका हरेक नागरिकलाई जिम्मेवार नागरिक बनाउनका लागि निस्केको एउटा सामाजिक जागरण र रूपान्तरणको अभियान लिएर आएका छौँ। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, के हो श्रम संस्कृति भन्दाखेरि अघि भर्खर मैले भने यो देश स्वर्ग बनेन, के कारणले बनेन भन्दा हामी अल्छी छौँ नि त, छ कि छैनौँ? छौँ कि छैनौँ? अलिकति काम गर्ने बित्तिकै बेसरी काम गर्ने भने यसो गरिन्छ, छ? चाइनिजलाई हेर्नुहोस्, 18 घन्टा डाइरेक्ट काम गरिदिन्छ। हामीले काम गरेका छौँ 18 घन्टा? छातीमा हात राखेर भन्नु है, मलाई छातीमा हात राखेर भन्नु है। हामी यति धेरै अल्छी, यति धेरै कामचोर होइन? भात पनि अरूले पकाइदिए हुन्थ्यो, गनगनाउँदै खानु पाए हुन्थ्यो, मैले खाएको थाल बड्को पनि अरूले धोइदिए हुन्थ्यो, मैले लुगा लगाएको छु त्यो लुगा पनि तपाईँको छैन अरूले धोइदिए हुन्थ्यो, अरूले सबै कुरा गरिदिए हुन्थ्यो, नेताले देश बनाइदिए हुन्थ्यो, ठेकदारले देश बनाइदिए हुन्थ्यो, आफूले चाहिँ केही नगर्ने, तपाईँको छैन भुइँमा झरेको एउटा प्लास्टिकको झोला पनि नटिप्ने, यस्तो खालको स्वार्थी बनेर देश बन्छ? हो, त्यस्तो तपाईँको अल्छी मान्छेलाई जागरिलो पौरखी बनाउने तपाईँको चाहिँ अभियान, श्रमदानको अभियान र श्रमको अभियान लिएर आएको संस्कृति हो श्रम संस्कृति। यहाँहरूलाई त्यो श्रम संस्कृतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू त्यो हार्दिक तपाईँको चाहिँ स्वागत गरेको मैले श्रम संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? तपाईँहरू सबैजना आजदेखि श्रमदाता बन्नुपर्छ। तपाईँहरू आजदेखि सबैजनाले यो श्रम संस्कृतिको अभियन्ताको रूपमा अगाडि बढ्नुपर्छ। म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोर लाग्यो? दिगदार लाग्यो? थकान महसुस भयो? हो, तपाईँलाई थकान महसुस लाग्नु हुँदैन। 3 दिन भयो, रात्रिभरि पनि रातभरि पनि कुदिनेका छौँ हामी। यो देश मेरो मात्रै होइन, यो देश तपाईँको पनि हो। यदि हर्क साम्पाङ त्यसो गरी गरी कुदेर यहाँ आएको छ भने एकछिन तपाईँ उभिनुपर्छ, एकछिन तपाईँले मेरो कुरा सुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू थोरैमा पनि 40 वर्ष काटिसकेको हुनुहुन्छ, त्यहाँनिर तपाईँको 20 वर्ष थोरैमा पनि काटेको मान्छे हुनुहुन्छ। 20-20 वर्ष, 40-40 वर्ष, 60-60 वर्ष हामीले समय बितायौँ। एकछिन यहाँ उभिँदा बस्दाखेरि तपाईँको के बित्छ? बित्छ केही? त्यसो भएको कारणले गर्दाखेरि आज अन्तिमसम्म तपाईँहरू बस्नुहोला। म तपाईँहरू सबैजनासँग फोटो खिचेर मात्रै फर्किनेछु। म सबैसँग सिङ्गल फोटो पनि खिच्नेछु। केही कुराहरू मैले तपाईँलाई सुनाउनुपर्छ। घमण्ड नगर्नुहोस्, घमण्ड नगर्नुहोस्। कसैले घमण्ड गरिराखेको होला, म त यहाँनिर यो पार्टीको यस्तो मान्छे, म त यत्रो ठुलो नेता, यसको कुरा के सुन्नु, यस्तो त मलाई पनि आउँछ भनिराख्नु भएको होला। तपाईँहरूलाई केही पनि आउँदैन। यदि त्यसरी घमण्ड गरेर कोही मान्छे दम्मले फुलेर बसिरहेको छ, म त यो पार्टीको यस्तो नेता भनिराखेको छ भने त्यो मान्छेको भ्रम चिर्न चाहन्छु, उसले केही पनि बुझेको छैन है।
यदि उसले हाम्रो कुरा सुनेको छैन भने उसले केही सुनेकै छैन, केही बुझेकै छैन, ठोकुवा दिन चाहन्छु है। यदि बुझेको रहेछ भने 70-70 वर्ष 80-80 वर्षसम्म होइन हामीले चाहिँ भाषण सुन्दै आयो कि आएनौँ? खोइ के भयो त? तर यो मैले सुनाउँदै गरेको कुरा भाषण होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो यस्तो आवाज हो जसले तपाईँको सुतिराखेको मनलाई, तपाईँको छैन सुसुप्त, तपाईँको छैन जीवनलाई जगाएर छाड्छ। तपाईँहरूले केही समय दिनुपर्छ। अब यो देशमा इमान्दारीको कुरा नगरिकन यो देश बन्छ? काम मात्रै गरेर हुँदैन, हामी इमान्दार भएर काम गर्नु पर्यो, इमान्दार भएर काम गर्नु पर्यो होइन। काम चाहिँ गर्यो अनि हामी चाहिँ तपाईँको चोर फटाहा छौँ भने होइन, ठाउँको ठाउँ ढाँट्छौँ, ठाउँै पछि ढाँट्छौँ, मान्छे पछि धोका गर्छौँ भने हाम्रो देश बन्छ? त्यसो भएको कारणले गर्दाखेरि बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। हामी कामद्वारा अल्छी मान्छेलाई पौरखी बनाउँछौँ र पौरखी मान्छे इमान्दार बनाएर हामी चाहिँ छोड्छौँ। त्यो संकल्पका साथ आएको संस्कृति हो यो, कुनै चान्चुने पार्टी होइन यो। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ। तपाईँलाई देशको माया लाग्छ? नलाग्ने हो भने तपाईँ यहाँ किन आउनुहुन्थ्यो र? अघि गइसक्नुहुन्थ्यो होइन। म सम्पूर्ण 3 करोड नेपालीलाई भन्न चाहन्छु, विदेशमा बस्नुहुने 1 करोड जति नेपालीलाई पनि भन्न चाहन्छु, देशको माया हामीलाई लाग्छ। देशको माया थाहा पाउनका लागि विदेश जाँदा हुन्छ। देशमा बसिन्जेल त यसो हल्ल्यो खायो होइन, आमा बाउको कमाइ खायो, विदेश गइसकेपछि थाहा हुन्छ तपाईँको साउजीको बुट भेटाउँदा होइन, सुपरभाइजरको ड्याङ खुटाइ भेटाउँदा होइन, बाकसमा तपाईँको छैन हामी चाहिँ प्याक भएर आउँदाखेरिको पीडा, त्यो सम्पूर्ण पीडा बुझ्ने मान्छेलाई थाहा हुन्छ यो देशको माया कति लाग्छ भन्ने। परदेशीलाई सोध्नु, परदेशीलाई सोध्नु, विदेशीका मान्छेलाई सोध्नु। हामीलाई देशको माया लाग्नका लागि विदेशै जानु गइराख्नु नपरोस्। अब तपाईँ पनि विदेश तपाईँको छैन नगइकन यो देशलाई माया गर्न चाहनुहुन्छ भने श्रम संस्कृतिमा आएर एउटा सच्चा श्रमदाता तपाईँ बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति नै त्यो संस्कृति हो जसले उत्पादनको कुरा गर्छ। श्रम नगरिकन उत्पादन हुँदैन, काम नगरिकन भात खान पाइँदैन, काम नगरिकन एउटा लगाएको लुगाको कच्चा पदार्थ आउँदैन, काम नगरिकन हाम्रो घर बन्दैन, बाटो बन्दैन, काम नगरी केही हुँदै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि फेसबुक र टिकटकमा रमाइरहने युवा पुस्तालाई म भन्न चाहन्छु, अब कामतर्फ पनि हामी लाग्नुपर्छ। हामीले माटो नछोएको कारणले गर्दाखेरि देश बाँझै छ, आज देश बाँझै छ। हाम्रो पुर्खाले जमिन तपाईँको छैन खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म बिराइदिएको बाँझो बारी, बाँझो खेत तपाईँहरूले डङ कि डङ अब खन्नुपर्छ। म जेनजीलाई भन्न चाहन्छु, are you ready? Are you ready? Are you ready? Yes, जेनजीले अब त्यो काम गर्नुपर्छ। काम गर्दाखेरि कुनै सानो हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। काम गर्ने मान्छेलाई सानो भनेर किसानलाई हेला गर्ने, मजदुरलाई हेला गर्ने, श्रमिकलाई हेला गर्ने समाजलाई भत्काउन निस्किएको एउटा अभियान हो श्रम संस्कृतिको अभियान। त्यो श्रम संस्कृतिको अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? काम गर्ने मान्छे कहिले पनि सानो हुँदैन। गफ गरेर ढाँटेर चोरेर खाने मान्छे सानो हो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई सम्मान गर्ने संस्कृति हो, श्रमलाई सम्मान गर्ने संस्कृति हो, सम्मान तपाईँको श्रमिकलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। त्यसमा म हार्दिक हार्दिक स्वागत सबैलाई गर्न चाहन्छु। यो देशमा विभेदको कुरा है, अछुतको कुरा, कामी भनेर तपाईँको सबभन्दा धेरै काम गर्ने मान्छेलाई घरभित्र छिर्न नदिएको समाज अझै चेन्ज भएको छैन। मैले बारम्बार भनिरहेको छु, आज चाहिँ तपाईँको प्लेन उडाउने पाइलटलाई नमस्ते गर्ने एउटा छैन तपाईँको समाजले टेम्पू चालकलाई ओइ भाइ यहाँ आइज भनेर लात्ताले हान्नु खोज्छ, भाडा नदी हिँड्नु खोज्छ, हो कि होइन? काम एउटै हो, पाइलटको पनि काम एउटै हो, यात्रुलाई गन्तव्यमा पुर्याउने। एउटा टेम्पू ड्राइभर र सफारी चालकको पनि एउटा चाहिँ तपाईँको काम त्यही हो। तर सफारी चालक र टेम्पो चालकलाई लात्ताले हान्ने ओइ भाइ भन्ने समाजलाई बदल्नुपर्छ कि पर्दैन? यदि काम सानो हुन्छ भन्ने मनोविज्ञान हामीमा रहिरहन्छ भने युवाले यो देशमा काम गर्न मान्दैन। आज यो देशमा युवाले काम गर्न नमानेर खाडी मुलुकमा बरु डिग्री पास गरेको ब्याचलरको सर्टिफिकेट बोकेर, डिग्रीको सर्टिफिकेट बोकेर बरु उता म बेल्चा हान्छु, तर देशमा काम गर्दिन किन भनिरहेको छ भने यो देशमा काम गर्ने मान्छेलाई सम्मान गरिँदैन है। एउटा काम गर्न खोज्यो भने ऊ कुना कुनामा, गोणा गोणामा, हरेक तपाईँको चाहिँ मोड मोडमा अपमानित बन्छ। त्यसो भएको कारणले गर्दाखेरि कामलाई सम्मान गर्ने संस्कृति नै श्रम संस्कृति रहेको कुरा म सम्पूर्ण आदरणीय संखुवासभावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपालीलाई जानकारी गराउन चाहन्छु।
समाजलाई हामीले समतामुखी बनाउने हो भने, समृद्ध बनाउने हो भने, सुखी र खुसी बनाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको म जानकारी गराउन चाहन्छु। हामी भनेको यो देशलाई टुक्रा टुक्रा भएर फुटेको देशलाई जोड्न निस्केको एउटा श्रम संस्कृति हो यो। यहाँहरू सम्पूर्णलाई म यो अभियानको रूपमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँ बस्ने मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन, यो खालको टी सर्ट लगाउने श्रमदाताले मात्रै यो अभियान चलाउनुपर्छ भन्ने छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजना यो श्रम संस्कृतिको सदस्य हो। हामी यहाँनिर दुई चारजना मान्छेहरूलाई मात्रै अगाडि बढाउन चाहन्नौ, यो समाजलाई नै अगाडि बढाएर यो देशलाई नै जिताउन निस्केको पार्टी हो, संगठन हो श्रम संस्कृति। तपाईँहरू जित्न चाहनुहुन्छ? तपाईँहरूलाई म सोध्दैछु, तपाईँहरू जित्न चाहनुहुन्छ? माथि बस्नेहरूले मलाई भन्नुहोस्, तपाईँहरू जित्न चाहनुहुन्छ? माथि बस्नेहरूले भन्नुहोस्, म तपाईँहरू जित्न चाहनुहुन्छ? हो, हर्क साम्पाङ जित्न आएको होइन, म जित्न आएको होइन, यो देशलाई जिताउनका लागि निस्केको मान्छे हो म। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। बोर लाग्यो? जोस चलिरहेको छ है? मेरो कुरा सुन्न त्यस्तो बोर लाग्दैन, मलाई थाहा छ। ल सबैजनाले एकचोटि मसँग सँगै भन्नु ल, प्रकृति जस्तो बन्न सकौँ। सबैले भन्नुहोस्, नलजाइकन भन्नुहोस्। तपाईँले यो भन्दै हुनुहुन्छ भने तपाईँ पछि पर्दै हुनुहुन्छ। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रवृत्ति जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने हो। हामी प्रकृति जस्तो बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो घामले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ है। कसैलाई हामी विभेद गर्दैनौँ, श्रम संस्कृतिले कसैलाई विभेद गर्दैन। संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने। संस्कृतिले सबैलाई आफ्नो ठान्छ, हामी सबैलाई आफ्नो ठान्छौँ। तपाईँहरूलाई म बिरानो सम्झिदिनँ। तपाईँले मलाई हर्के हलदार भन्नुहोस्, ढुङ्गे भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर म तपाईँलाई के भन्छु, मेरो नेपाली दाजुभाइ। किनभने म यो देशलाई माया गर्न निस्केको मान्छे हो। यो देशलाई माया गर्नुपर्छ भने एमालेमा बसेको मलाई विरोध गर्ने पनि नेपाली नै हो, त्यसलाई मैले माया गर्नै पर्छ। कंग्रेसमा बस्नु भएकोहरूलाई पनि मैले माया गर्नै पर्छ। माओवादी लगायतका विभिन्न पार्टीमा बसेर चाहिँ मलाई देखि नसहने गाली गर्ने मान्छेलाई पनि माया गर्नुपर्छ, म माया गर्छु। प्रकृतिवादी मान्छेले कसैलाई तपाईँको विभेद गर्नु हुँदैन। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु है। हामी सबै मिलेर यो देशलाई बनाउन चाहन्छौँ। ढुङ्गा बोकी बोकी, ढुङ्गा बोकी बोकी सुरु गरेको संस्कृति हो श्रम संस्कृति। मैले पहिला ढुङ्गा बोक्दा मलाई के भन्थे, ए ढुङ्गे जङ्गली, यो केही नजान्ने, यो गोबर, यो गोबर भन्थ्यो मलाई। हा हा है। अहिले सुन्नुहोस्, अहिले सारा देशले बुझ्यो। मेरो कुरा सुरुमा बुझ्दैन मान्छेले, मलाई थाहा छ है। पहिला म चुनाव लड्थेँ, ए यसले चाहिँ नि 200-400 मान्छे के अरे तपाईँको भोट ल्याउँछ भन्थे है। अहिले आएर श्रम संस्कृति हामीले यसरी फैलाइरहेका छौँ। अहिले पनि भन्दैछन् यसले 2-4 सिट ल्याउँछ भन्छ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो श्रम संस्कृतिले बहुमत ल्याउँछ, ल्याउनु पर्छ। त्यो बहुमत मेरो होइन, त्यो बहुमत तपाईँको हो। तपाईँ बहुमत प्राप्त गर्न चाहनुहुन्छ? त्यो सम्पूर्ण किसानहरूको हो, त्यो सम्पूर्ण मजदुरहरूको हो, त्यो सम्पूर्ण व्यवसायीहरूको हो, त्यो सम्पूर्ण गरेर खाने मान्छेहरूको हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। हर्क साम्पाङलाई कस्ता मान्छेले मन पराउँदैन भन्दा, जो मान्छे चोरेर खाउँ भन्छ है, जो मान्छे भ्रष्टाचार गरेर खाउँ भन्छ, जो मान्छे विदेशी दलालले अलिकति मलाई दियोस् अनि म खाउँ भन्छ, जो मान्छेले बेथिति मचाएर अन्याय अत्याचार गरेर अरूलाई लात्ताले हानेर अरूलाई कुटेर अरूको रगतमाथि टेकेर सत्ता हासिल गरौँ भन्छ, त्यस्तो मान्छेले मात्रै हो हर्क साम्पाङको विरोध गर्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, हर्क साम्पाङको विरोध गर्ने त्यस्ता मान्छेलाई मात्रै हो। नत्र भने मलाई भनिदिनु पर्यो हर्क साम्पाङले के गल्ती गर्यो होइन। आजको दिनसम्म यो देश बनोस् भनेर 4-4 वर्षसम्म कठोर श्रमदान गर्ने मान्छे हो म। मान्छेलाई श्रमदान गर्नुपर्छ भन्ने उद्घोष दिने मान्छे हो म। हजारौं हजार मान्छेलाई चाहिँ यो देशका लागि पसिना बगाउनुपर्छ भनेर प्रेरित गर्ने मान्छे हो म। त्यस्तो मान्छेको खोट निकालेर मेरो विरोध गर्ने भनेको त्यस्ता क्याटेगोरीको मान्छेहरू हो।
ती मान्छेहरूलाई म भन्न चाहन्छु, you are sick है, तपाईहरू बिरामी हुनुहुन्छ, तर केही छैन, केही समय लाग्छ होला, त्यो बिरामी निको भइसकेपछि फर्कनुहोस्, म तपाईँलाई अँगाल्नेछु। त्यति ठुलो मन छ, त्यति ठुलो मन छ, आकाश जत्रो मन लिएर बाँचिरहेको एउटा सानो मान्छे हो म। मेरो मनमा कोही कसैप्रति द्वेष छैन, कोही कसैप्रति तपाईँको छैन होइन षड्यन्त्र गरेर यसलाई यस्तो गरौँ उस्तो गरौँ भन्ने छैन। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, बोर नमानिदिनु होला, केही कुराहरू मैले राख्नै पर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समयले आज हामीलाई साथ दिएको छ। यस्तो खालको तपाईँको कार्यक्रममा हामी भेट नहोला, भोलि कहीँ कतै अरू ठाउँमा भेट होला, तर यो संयोग हुन नसक्ला। त्यसो भएको कारणले 1-2 मिनट मैले तपाईँहरूको समय माग्नुपर्छ। हाम्रो यो विचारले, हाम्रो श्रम संस्कृतिले, हाम्रो यो तपाईँको चाहिँ फुटेको समाजलाई जोड्नुपर्छ, यो ढलेको तपाईँको चाहिँ राष्ट्रिय शानलाई उठाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ? यदि त्यसो हो भने हामीले अभियान मात्रै चलाएर ढुङ्गा मात्रै बोकेर हुँदैन। नीति लेख्ने ठाउँमा, नीति बनाउने ठाउँमा हामी पुग्नुपर्छ, सरकारमा हामी पुग्नुपर्छ। हाम्रो विचारले यो सत्तामा तपाईँको चाहिँ हामीले सुशासन फैलाउन सक्नुपर्छ। पर्छ कि पर्दैन तपाईँहरूलाई के लाग्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? हो, यदि त्यसो भने तपाईँहरूले यसपालि चाहिँ भोट परिवर्तन गर्नुपर्छ, यसपालि तपाईँहरूको मत परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफले मात्रै परिवर्तन ल्याउन सक्दैन, परिवर्तन ल्याउने अधिकार तपाईँको हातमा छ, त्यो अधिकार नै हो मताधिकार। एउटा लोकतन्त्रमा एउटा नागरिकलाई दिएको सबैभन्दा ठुलो अधिकार हो मताधिकार। त्यो मताधिकार भन्दा ठुलो अधिकार केही पनि हुँदैन। तपाईँहरूलाई पनि शासन गर्ने अधिकार एउटा छ, मलाई पनि शासन गर्ने अधिकार एउटा छ। एउटा अधिकार हुन्छ लोकतन्त्रमा नागरिकको, त्यो नागरिकको एउटा अधिकारले उसले शासन गर्न पाउँछ, जो पनि तपाईँको शासक बन्न सक्छ 5 वर्षका लागि। त्यो मताधिकार तपाईँहरूले रक्सीमा बेच्नुभयो, कुनै प्रलोभनमा बेच्नुभयो, कसैले तपाईँले फास्लाङ फुस्लुङ गरेर त्यतातिर तपाईँले फाल्नुभयो भने यो देश बन्नेवाला छैन। श्रम संस्कृतिको सरकार बन्नुपर्छ भन्नेले हात उठाइदिनुहोस् त एकचोटि। यतिका धेरै मान्छेहरूले भनिसकेपछि श्रम संस्कृतिको सरकार बन्दैन भन्ने कुरामा मलाई शङ्का भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चुनाव लड्दैछौँ, हामी चुनाव लड्दैछौँ, हामी जित्छौँ, जित्छौँ, तपाईँ जित्नुहुनेछ, जित्नुहुनेछ। किनभने श्रम संस्कृतिले जित्नु नै, तमाम किसानले जित्नु हो, तपाईँले जित्नु हो, सम्पूर्ण तपाईँको छैन मजदुरले जित्नु हो। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। म भोट माग्दिनँ है, म भोट माग्दिनँ, माग्दाखेरि दिनु पनि हुँदैन है। मैले के भन्दैछु भने तपाईँहरूले विवेक प्रयोग गर्नुहोस्, थिङ्क here है। तपाईँको छातीमा, तपाईँको टाउकोमा, तपाईँको छातीमा, तपाईँको टाउकोमा यो देश छ कि छैन? हो, चिच्याएर हर्क साम्पाङले आज भोट माग्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ होला। मैले तपाईँहरूलाई भोट मागिरहेको पनि छैन, दिनुहुन्छ भने ठिक छ, म स्वीकार्छु, दिनुहुन्न भने मैले जबरजस्ती गर्न मिल्छ? मैले सबैजनालाई भनिरहेको छु, तर तपाईँहरूलाई म जगाउँछु, तपाईँहरूलाई जगाउँछु र सही मार्गमा लगाउँछु। यदि तपाईँहरूलाई लाग्छ चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो तपाईँको चाहिँ भोट हाल्ने चुनाव चिन्ह हो भने तपाईँहरूले भनिदिनु होला, म भोट दिनेछु भन्दिन, हात उठाइदिनु होला। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरू त्यो माटो भनेको तपाईँको माटो, सङ्खुवासभाको माटो हो, देशको माटो हो। त्यो अधिकार तपाईँको हो, त्यो मेरो अधिकार, यी मेरो तपाईँको चाहिँ एक्लो अधिकार होइन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। भरे म सुन्छु तपाईँहरूको कुरा। अब अलिकति दुई चारवटा कुरा मैले राख्नुपर्छ है। बोर लाग्यो? माथि बोर लाग्यो? छैन भने यसो गरिदिनु त, यसो गरिदिनु त। हो, अब म तपाईँहरूलाई को हो हर्क साम्पाङ भन्ने सुनाउँछु ल। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो? हो। तर हर्क साम्पाङ को हो त? होइन, म त होइन है, म त होइन हर्क साम्पाङ। मैले पनि चिन्छु त्यो केटालाई, चिन्नु चाहिँ होइन। र त्यो केटालाई मैले चिनेको छु, मैले बुझेको छु। मेरो नजरमा त्यो हर्क साम्पाङ भन्ने एउटा फुचे फुचे केटो, अनुहार नपरेको केटो, कस्तो केटो हो भन्ने कुरा म अलिकति सुनाउँछु ल है, ध्यान दिएर सुन्नुहोस् है त। को हो हर्क साम्पाङ?
मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अरू अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको, उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेकौं झमेला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्छ, कठोर भन्दा कठोर लाग्ने सबै श्रम गर्छ उसले, मनमा एउटा उद्देश्य बोकेर, यो देश बनाउने उद्देश्य बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले हर्क साम्पाङलाई यसरी चिनेको छु। भौतिक विकासको आधार तय गर्छ उसले, आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरू देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, घर बगाउँदा आफै अघि सरेर तारजाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले आगो लगाइदिँदा डढेलो निभाउँदै धुवामा निसासिँदै जंगलमै बास बस्छ ऊ। लागु औषध, मैले चिनेको हर्क साम्पाङ, लागु औषध दुर्व्यसनमा युवाहरू नबिग्रुन् नफसुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना वर्षौं वर्ष कराउँदै अभियान चलाउँदै हिँड्छ ऊ। सहरका गल्ली सफा गर्न आफै अगाडि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी अरुण कोशीमा बगेको पानी जस्तै असीमित छ उसमा। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गरिरहन्छ ऊ। श्रमदान महाअभियान चलाइरहन्छ ऊ। प्रकृतिलाई संरक्षण गरौं, सदुपयोग गरौं, संस्कृतिहरूमा रमाउनु पर्छ भन्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो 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 भन्दै, देश देश भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। मैले चिनेको हर्क साम्पाङ यस्तो छ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन, आफैले अघि सरेर बनाउनु पर्छ देश भन्दै अगाडि बढ्छ ऊ। ठुल्ठुला मञ्चहरूमा सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएको उज्जवल भविष्य, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्ने साहस गर्छ ऊ। विदेशको विपक्षमा, देशको विपक्षमा रहेका संसारका जस्तोसुकै ठूलो शक्तिसँग लड्न खोज्छ, भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। संकटको बेला अरू सबै नेताहरू डराएर लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला जलिरहेको देश सम्हाल्न निस्कने साहस गर्ने मान्छे हो। आखिर को हो हर्क साम्पाङ? आखिर को हो ऊ? त्यही हो हर्क साम्पाङ जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो मैले देखेको बुझेको हर्क साम्पाङ।
बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको, यो देशका जनताहरूको। यहाँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहे, हर्क साम्पाङ मैले चिनेको त्यस्तो छ। तपाईँहरू चिन्नुहुन्छ उसलाई? उसलाई देख्नुभयो भने माया सम्झना छ मुरीमुरी भनेर मेरो तर्फबाट पनि सुनाइदिनु होला। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला, देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्मोस्। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आएको छ हाम्रो श्रम संस्कृति पार्टीले उम्मेद्वारहरू खडा गर्छन्। तपाईहरूले मलाई देखेर, मेरो यो कुरालाई सुनेर, यो कार्यक्रमलाई सम्झेर भोट हाल्ने बेलामा तपाईँको आफ्नो नानीहरूको अनुहार सम्झनु, मेरो अनुहार सम्झनु र मैले भनेको यो कुराहरू सम्झनु र यो देशको माटोलाई भोट हाल्नु। यो देशमा तपाईहरूले हामीलाई बहुमतको सरकार दिनुभयो र हामीले 5 वर्षसम्म सञ्चालन गरेर तपाईहरूले अनुभूत गर्ने परिवर्तन ल्याएनौँ भने म यो देशै छोडिदिन्छु, बस्दिनँ यो देशमा है। यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु, जान्छु म है। तपाईहरूले हामीलाई विश्वास गर्नुपर्छ। तर यतिको ठुलो तपाईँको छैन होइन, तपाईहरूले हामीलाई विश्वास गरिसकेपछि घात गर्दैनौँ हामी। भ्रष्टाचार एक पैसा हुँदैन। तपाईहरूलाई थाहा छ, 15 वर्ष भ्रष्टाचार विरुद्धमा एक्लै एक्लै अनेक परीको यातना, अनेक परीको तपाईँको अपमान सहेर लडेर आएको मान्छे हो म। आज म एक्लो छैन, तपाईँ मलाई साथ दिनुहुन्छ। यो देशको सुशासनका लागि तपाईँले मलाई साथ दिनुहोस्। म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु है, यो देश जलिरहेको बेला, यो देश ढलिरहेको बेला, रगतै रगत बाटाभरि तपाईँको चाहिँ रगतका टाटाहरू होइन कुकुरले चाटिरहेको बेला देश बचाउँछु भनेर निस्केको कोही अरू थियो? त्यस्तो व्यक्ति हो हर्क साम्पाङ। तर त्यतिखेर पनि उहाँहरूले खै के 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 गर्नुभयो, थुप्रो खेलहरू रहेछ त्यहाँभित्र होइन, हामीले देखे जस्तो छैन, देश विदेशीले चलाइराखेको छ। देशलाई स्वदेशी माटो बोक्ने मान्छेले चलाउनु पर्छ भन्ने लाग्नेहरूले जय माटो भनिदिनुहोस्। हो, अब यो देश विदेशीको इसारामा चल्दैन। श्रम संस्कृति त्यो शक्ति हो जसले यो देशको तपाईँको गाउँको मान्छेलाई सोध्छ मैले के गर्ने, गोठको गोठालालाई सोध्छ मैले के गर्ने। तपाईँको गाउँ गाउँमा हामी आउँछौँ, अहिले मात्रै आएको होइन, पछि तपाईँहरूले चुनाव जिताइसकेपछि हेर्नुहोस् हामी तपाईँसँगै आएर बस्छौँ। हाम्रा सम्पूर्ण तपाईँको श्रमदाताहरूलाई म निर्देशन दिन चाहन्छु, तपाईँहरूले हरेक नेपालीको मन छुने गरी, मन जित्ने गरी काम गर्नुपर्छ। अरू पार्टी जस्तो नसम्झिनु, यो भनेको ढुङ्गा बोक्ने पार्टी हो, यो भनेको तपाईँको छैन होइन श्रम गर्ने पार्टी हो। तपाईँहरू सबैजना श्रमिक हो, म लगायत सबै हामी श्रमिक हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, जेनजी हो है, सुन र पित्तलमा फरक छुट्याउनुहोस्। सुन पनि पहेँलो देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, तर 2-4 दिनपछि थाहा हुन्छ भनेको थिएँ, थाहा भयो कि भएन? अहिले त पछुतो गरिरह होला होइन, केही छैन, नादान छन् होइन, तपाईँको त्यति धेरै अनुभव छैन। हाम्रा युवा पुस्तालाई म सलाम गर्न चाहन्छु। युवा पुस्ता बिना कुनै पनि परिवर्तन आउँदैन, श्रम संस्कृतिको परिवर्तन पनि आउँदैन, कुनै पनि परिवर्तन आउँदैन। म सम्पूर्ण युवालाई अब जाग्नुहोस् भन्न चाहन्छु। Gen Z, this is the time to rise. जय होस्, सबैजनाले भन्नुहोस् जय होस्। Time to rise, time to rise. तपाईँलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँलाई म कसैको हत्या गर्न बोलाउँदिनँ, तपाईँलाई कसैको घर भत्काउनु र जलाउनु बोलाउँदिनँ, तर तपाईँहरूलाई म ढुङ्गा बोकाउँछु, तपाईँहरूलाई म माटो छुवाउँछु। तपाईँले खाने भात तपाईँ आफै उत्पादन गर्न सक्नुपर्छ, तपाईँले लगाउने लुगा तपाईँले आफैले बनाएको हुनुपर्छ, तपाईँले खेलाउने मोबाइल, तपाईँले खेलाउने यस्ता मोबाइल चाइनाबाट आएको, अमेरिकाबाट आएको हुनु भएन, यही देशमा बनाउनु पर्छ। यदि त्यसो हो भने सम्पूर्ण जेनजीलाई म भन्न चाहन्छु, श्रम संस्कृतिलाई चिन्नुहोस्, तपाईँले यताउता नहिँडिनुहोस्, नहिँडिनुहोस्, श्रम संस्कृतिलाई चिन्नुहोस्, हर्क साम्पाङलाई चिन्नुहोस्, हर्क साम्पाङको विचारलाई बुझ्ने कोसिस गर्नुहोस्, हाम्रो विचारलाई बुझ्ने कोसिस गर्नुहोस्। म सबैलाई त्यो भन्न चाहन्छु। देश बेचुवाहरूलाई, एमसीसीका तपाईँको मतियारहरूलाई बोकेर नहिँड्नुहोस्। म सबैलाई भन्न चाहन्छु, सबैलाई म भन्न चाहन्छु, एमसीसी को मतियारहरू फेरि अहिले पार्टी खोलेर के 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 भनेर आइरहेका छन्। म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको चाहिँ नि यो मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, यो देशको स्वाधीनता भन्दा, यो देशको माटो भन्दा, यो देश हाम्रो हो भन्ने हाम्रो अपनत्व भन्दा ठुलो हुँदैन कुनै पनि विकास हुन्छ? तपाईहरुको परिवारलाई कोही कसैले मिठो मिठो खाना दियो, राम्रो लाउन दियो, गोजीभरि पैसा दियो भन्दैमा तपाईँको परिवार अर्को हुन सक्छ? तपाई आफ्नो परिवार त्याग्न सक्नुहुन्छ त्यसरी? यदि त्यसरी सक्नुहुन्न भने यो देश पनि हामी त्याग्न सक्दैनौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हैन, बिजुलीको खम्बा बाँड्दै तपाईँको हाम्रो देश कब्जा गर्न चाहने तपाईँको चाहिँ विदेशी दलालहरूलाई हामी निषेध गर्छौँ, हामी खबरदारी गर्छौँ। हामी माटो लभर्स, हामी तपाईँको चाहिँ यो देशको माटो प्रेमीहरू, हामी अब एक हुनुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु। कालो मन लिएर मनभित्र अनेक परीको तपाईँको चाहिँ कालो बोकेर हामी यो देशलाई स्वर्ग जस्तो बनाउन सक्छौँ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन सफा हुनुपर्छ है। बन्द कोठाभित्र बसेर कहिले पब्लिकसँग नबोल्ने, खालि सिफारिस गरिदिनु पर्ने, अहिले पनि कुन चाहिँलाई प्रधानमन्त्री बनाउनलाई सिफारिस गर्नुपर्ने हैन। म यहाँ खुलेर आएको छु, म गर्छु भनेर आएको छु, हैन। म जस्ता मान्छेहरूलाई तपाईँहरूले विश्वास गर्नुपर्छ है, हामी जस्ता मान्छेहरूलाई तपाईँहरूले विश्वास गर्नुपर्छ। तर सिफारिस गरिदिनु पर्ने, बोकिदिनु पर्ने, बोकेको कुकुरले शिकार गरेको कहीँ देख्नु भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? तपाईँहरूले बोकेको कुकुरले शिकार गर्दैन राखेका छन्। म यहाँहरूलाई सावधान रहनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सबैजनालाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। सबै अब तपाईँ हामी मिलेर यो देश बनाउनुपर्छ हो। बिग्रेको मान्छेलाई सपार्ने जतिको ठुलो विकास केही हुन्छ? विकासको केन्द्रबिन्दु के हो आदरणीय दाजुभाइ? माथिकोले भनेन, सुनिन, काठमाडौँले सुन्नुपर्छ। काठमाडौँले है, शङ्ख सभावासीले के भन्दैछ भन्ने काठमाडौँले सुन्नुपर्छ। सबैजनाले भन्नुहोला, नलजाइकन देशका लागि भन्नुहोला। 3 करोड नेपालीको 6 करोड हात
3 करोड नेपालीको 6 करोड
देखाइदिनुहोस्, देखाइदिनुहोस्। 3 करोड नेपालीको 6 करोड हात
3 करोड नेपालीको 6 करोड हात
चलाउनु पर्छ एकै साथ। कलमले मात्रै बन्दैन देश,
कलमले मात्रै बन्दैन देश,
औजार चलाउनु पर्छ अब,
औजार चलाउनु पर्छ अब,
नीतिले मात्रै बन्दैन देश,
नीतिले मात्रै बन्दैन देश,
श्रमदान गर्नुपर्छ अब।
श्रमदान गर्नुपर्छ।
जय श्रमदाता,
जय श्रमदाता, जय श्रम संस्कृति।
जय श्रम संस्कृति। गफ गरेर देश बन्छ?
बन्दैन।
गफ गरेर देश बन्दैन। एकछिन निभाइदिनु होला त्यो। मात्रै काम मात्रै हो, विचारले मात्रै यो देश बन्दैन, औजार चलाउन सक्नुपर्छ, चेतनाले मात्र। भन्दाखेरि यो चाहिँ एउटा परीक्षा हो। यो मासु भात खाने, गीत गाउने, नाच्ने चाड होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। 1 केजी आलु किन्दाखेरि बोराभरि ढाकीभरि छान्छौँ कि छान्दैनौँ हामी? यदि त्यसो हो भने यो देशको भविष्य र तपाईँको भाग्य कोर्ने, यो देशको कानुन बनाउने, तपाईँको छैन विधायक चुन्ने है, तपाईँको प्रतिनिधि चुन्ने मान्छे छान्दाखेरि विचार गर्नुपर्छ कि पर्दैन? 1 केजी मासु मात्रै किन्दाखेरि पनि हड्डी नहाल बोसो नहाल भन्ने नेपाली समाजले आफैमाथि 5 वर्षसम्म कानुन बनाएर शासन गर्ने चुन्ने प्रतिनिधि छान्दाखेरि होस पुर्याउनुपर्छ। तपाईहरुले सुन्नुहोस्, मैले भनिरहेको छु, हर्क साम्पाङलाई सम्झनुहोस्, हर्क साम्पाङले भनेको यी कुराहरू सम्झनुहोस्, भोट हाल्ने बेलामा विचार गर्नुहोस्। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो चुनाव भन्ने परीक्षामा हामीले 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो, 100मा 100 ल्याउने हो। हो, 100% तपाईँको छैन अङ्क ल्याएर हामी उत्तीर्ण हुनेछौँ र हाम्रो भविष्य कोर्ने, यो देशको स्वाधीनतालाई बचाउने, यो देशमा उत्पादन र निर्माण गर्ने, यो देशलाई तपाईँको छैन, यो देशलाई विश्व सामु सधैँभरि एउटा तपाईँको छैन राम्रो मुलुकको रूपमा बचाइराख्ने शक्तिलाई तपाईँले जिताउनुपर्छ। चुनाव चिन्ह माटोलाई भोट हाल्नुहोला, म सबैलाई त्यो भन्न चाहन्छु। भ्रष्टाचारी, देशद्रोही, विदेशी दलालहरूलाई, विभिन्न तपाईँको छैन चिल्लो चाप्लो कुरा लिएर आउने मान्छेहरूलाई खबरदार तपाईँले भोट हाल्नु होला। त्यहाँ तपाईँको छोरा छोरीले भोलि गएर हाम्रो बाजे पुर्खा त थिए होइन, काम न काजका थिए, खालि भोट मासु र यसमा हालेर बर्बाद गरिदियो। नेपाल भन्ने हाम्रो देश थियो, अहिले हेर हाम्रो त अर्को देशमा हामी गाभिसक्यौँ भनेर हामीलाई सराप नदिउन्, सराप नदिउन्। म सबैजनालाई भन्न चाहन्छु है, वीर गोर्खाली भनेर चाहिँ नाम कमाइदिने पुर्खालाई हामीले सगौरव सम्झन्छौँ। आज सम्झाउँदैनौ? खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म तपाईँको बारी बिराइदिने पुर्खालाई सम्झन्छौँ हामी। भोलि हाम्रो छोरा नातिले, हाम्रो बाजे पुर्खा त थिए तर फटाहरू थिए, गफै मात्रै गरेर खान्थे, देश बचाउनु सकेन, हामी यस्तो भयौँ भनेर हामीलाई धिक्कार नगरोस्। इतिहासले हामीलाई नधिक्कार होस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो तरिकाले अब हामीले मत परिवर्तन गर्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एमसीसीका मतियारहरू तपाईहरुले चाहिँ चिन्नुपर्छ। फास्लाङ फुस्लुङ गर्ला, फास्लाङ फुस्लुङ गर्ला, बिजुलीको तपाईको चाहिँ खम्बा यो देशको माटो भन्दा ठुलो हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सोध्नुहोस्, सोध्नुहोस्, एमसीसी को बारेमा सोध्नुहोस्। यो देशमा तपाईको छैन हाम्रो स्वाधीनता भन्दा ठुलो केही हुँदैन। विदेशी सेनाको बुट बजार्ने कुरामा हामी कदापि सहमत हुन सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश हाम्रो हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देशको अस्तित्व रहनुपर्छ। चन्द्र सूर्य अंकित झण्डा हाम्रो चाहिँ रहनुपर्छ भन्ने कुराहरूले जोरदारले हल्ला गरिदिनुहोस् त। जय माटो हो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश मेरो हो भन्नुहोस् त सबैले, सबैले भन्नुहोस् यो देश मेरो हो, म बनाउने छु यो देश, यो देश हाम्रो हो, हामी बनाउनेछौँ यो देश। म हुँ श्रमदाता, हामी हौँ श्रमदाता। धन्यवाद, धन्यवाद। अब भोट हाल्ने बेलामा मलाई सम्झनुहोस्, दुःख परेको बेलामा हर्क साम्पाङलाई सम्झनुहोस्, मेरो यो अनुहारलाई सम्झनुहोस्, पीर परेको बेलामा मलाई सम्झनुहोस् है। जब तपाईँ निराश बन्नुहुन्छ, म कसैलाई पनि निराश बन्न तपाईँको छैन बन्नु हुँदैन भन्छु। सधैँभरि उत्साह र उमङ्गका गीतहरू गाइरहने मान्छे है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी संखुवासभामा थुप्रै पीर छौँ, पीर छौँ। एउटा गीत गाउँ ल, म जे भन्छु त्यही भन्नु ल। अहम भन्नु त। I love you, you too. भाइहरूलाई माया। भरे फोटो खिच्छु म, फोटो खिच्छु, सबैसँग फोटो खिच्छु। यहाँ तपाईँहरूसँग फोटो नखिची म जाँदै त जाँदिनँ नि, जानै पाउँदिनँ होइन। हरेक व्यक्तिसँग सिङ्गल फोटो खिच्छु म यहाँ है। त्यो म कुनै नेता सेता केही पनि होइन, मैले पनि तपाईँले जस्तै टी सर्ट लगाएको छु, हेर्नु है यहाँ। फरक छ? छैन। म तपाईँ जस्तै हो, तपाईँ म जस्तै हो। हर्क साम्पाङ अब एकजना मात्रै रहेन, यो सबै हर्क साम्पाङ हो, सबै हर्क साम्पाङ हो। अघि भर्खर मैले पढेको सब तपाईँहरू हर्क साम्पाङ हो? हो। अब यो देश हर्क साम्पाङले बनाउँछ भन्नुको मतलब तपाईँले बनाउनुपर्छ है। Are you ready? नाथे पिरको कुरा गर्दै माथि बोलेर गाइदिनु न, यसो गर्नु न, यसो गर्नु न, उताकोले यसो गर्नु त, त्यहाँ अल्छी लाग्यो जस्तो लाग्यो, यता आउनु, यहाँ तल नाच्नुपर्छ। अब एकछिन नाच्ने बेला भइसक्यो, 5 मिनट है। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। अहिले हामीले के भन्यौँ भने मेरो त जीवनमा पीर छ गरिरहन्छ क्या, नेपालीको त्यस्तो पनि समस्या रहेछ क्या, मैले थाहा पाउँदा मेरो त पीर छ भन्ने रुइराख्ने क्या। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक है। कमिलालाई तपाईँले हेर्नु भएको छ, यत्रो हुन्छ, जोग्दाखेरि कति हुन्छ र त्यो 1 ग्राम पनि हुँदैन है। त्यति सानो कमिलाले ताती लागेर काम गर्छ है।
मैले श्रमदान त कमिलाबाट सिकेको। ताँती लागेर काम गर्छ, हामी पनि श्रमदान ताँती लागेर गर्छौं। त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाई जत्रै छ, तपाई जस्तै छ, तपाई भन्दा फरक कुनै अर्थमा छैन। हामी मौरी बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दुई दिनको बाद जीवनमा विष होइन अमृत, झिगा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौं हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरून्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरामा राख्दिनँ। सारा नेपालीले हामीलाई भोट दिनुहुनेछ। हामी टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। हामीलाई नेपाली समाजले बहुमत दिनुपर्छ। हामी यो देशमा तपाईँको चाहिँ सुशासनका कामहरू गर्नेछौँ है। हामी यो देशमा धेरै परिवर्तनहरू ल्याउनेछौँ। त्यसमा अब के के गर्ने भन्ने मैले के अरे घन्टौँ भनिसकेको कारणले गर्दाखेरि त्यति लामो भन्दिनँ, तर के के गर्ने भन्ने कुरा म थोरै राख्नेछु। पर्चाहरू आउनेछन् तपाईँको सामु, त्यो पनि तपाईँहरूले पढेर जानकारीहरू प्राप्त गर्न सक्नुहुने नै छ। हामी पारदर्शिता है, यो देशमा के हुँदैछ भन्ने कुरा सबै जनतालाई हामी जानकारी गराउनेछौँ है। पारदर्शी सरकार बन्नेछ, त्यस्तो सरकार बनाउने हो। कसले चलाउँदैछ, खोइ कसले चलाउँदैछ भन्ने खालको सरकार बन्ने छैन। हामी पारदर्शी सरकार बनाउनेछौँ। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्पाङलाई तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ। धरानमा त्यस्ता थुप्रै उदाहरण छन्। 6 महिना लाग्ने काम हामी 1 महिनामा गर्छौँ, त्यो पनि नाच्दै र गाउँदै गाउँछौँ। अलि हाँसौँ न गरेर है, हाँसिरहनुपर्छ नेपाली समाज। अब मिलेर श्रम गर्दै बाँचिरहनुपर्छ नेपाली समाज। अब म यहाँहरू सबैजनालाई त्यो खालको नेपालको परिकल्पना गरेर खुसी रहनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जवाबदेही सरकार बनाउँछौँ। हामी खोइ कता हो के हो दोष जति अब अरूलाई दिने, आफूले चाहिँ जस मात्रै लिने होइन। बिग्रेको पनि हामी लिनुपर्छ, सप्रेको पनि हामी लिनुपर्छ भन्ने खालको चाहिँ जवाबदेही सरकार बनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। आर्थिक अनियमितता भ्रष्टाचारले गाँजेको देशमा बिना स्रोतको सम्पत्ति हामी कसैलाई राख्न दिने छैनौँ। स्रोत हुनुपर्छ, स्रोत पुष्टि नहुने सम्पत्ति तपाईँको चाहिँ सबै सरकारीकरण हुनेछ, जफत गरिनेछ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। त्यस्तो सरकार तपाईँलाई चाहिन्छ हो। हामी प्रविधिको विकास गर्दै डिजिटल मनीको कल्पना गरिरहेका छौँ है। हामी सबैको तपाईँको चाहिँ एकाउन्टको जानकारी सरकारलाई हुनुपर्छ। त्यो कुराहरू हामी लागू गरेर यो देशमा आर्थिक पारदर्शिता, भ्रष्टाचार तपाईँको चाहिँ बिनाको देशको हामी चाहिँ योजना गरिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। हामी हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता दिँदैनौँ। हामी तपाईँको कर्मचारी र शिक्षकलाई सदस्यता दिँदैनौँ, किनभने शिक्षकले चाहिँ तपाईँको छैन विद्यालयमा पढाउनु भन्दा धेरै राजनीति गरिरहेको हुँदो रहेछ है। पत्रकार पनि पार्टीको हुँदो रहेछ होइन। अनि पार्टीको पत्रकारले उसको पार्टीको पक्ष पोषण मात्रै गरिरहँदो रहेछ, कर्मचारी पनि फेरि पार्टीको भएपछि त सकिएन कुरा है। मैले ताप्लेजुङमा पनि भनेको थिएँ, प्रहरीहरूलाई भोलि हाम्रो तपाईँको छैन शासन आएको बेला, हाम्रो सत्ता आएको बेला प्रहरीहरूलाई हामी तपाईँको छैन हस्तक्षेप गर्दैनौँ। प्रहरी भनेको सुरक्षाको कुरा हो, देशको सुरक्षाको लागि हो, नेताको सुरक्षाको लागि होइन।
नेताको कमारा होइन है। प्रहरीहरूलाई तपाईँको चाहिँ नेताको सुसारे बनाएर है, हाकिमको तपाईँको चाहिँ घरमा चाहिँ भात पकाउने मान्छेहरू लगाएर त्यो खालको सम्पूर्ण विकृतिलाई हामी हटाएर एउटा राष्ट्र तपाईँको चाहिँ सेवक, राष्ट्र तपाईँको चाहिँ बचाउने राष्ट्र रक्षकलाई हामीले त्यही तरिकाको चाहिँ सम्मान दिनेछौँ। आज सम्पूर्ण प्रहरी मित्रहरू पनि यतातिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ है। हाकिमको कुरा नमानौ, अब मान्नै पर्ने, अपराधीलाई पक्रेर ल्यायो, फोन आउँछ नेताको छोडिदिए भन्छ, छोडिदिनु पर्ने। कति दुःख गरेर उसले पक्रेर ल्याएको हुन्छ, नेताको फोन आउँछ छोडिदिनु, त्यस्तो पनि हुन्छ। खबरदार, खबरदार, म भन्न चाहन्छु श्रम संस्कृतिमा यो श्रम संस्कृति पार्टीको जरा मै हो, विचारदेखि लिएर हरेक कुराको जरा मै हो। म हाम्रै पार्टीभित्रका मान्छेहरूलाई पनि कारवाही गर्छु है। विकृति कुरा लिएर यहाँ आउनुभयो भने, विकृति गर्नुभयो भने तपाईँहरूलाई जेलमा कोच्ने हो मैले है, जेलमा कोच्ने हो। कुनै श्रमदातालाई चाहिँ नि यसो गरे त्यो त मेरो मलाई श्रम गरेर सघाउने हुँदैन, त्यो धरानमा हेर्दा हुन्छ, धेरैलाई मैले कारवाही गरेको छु। त्यो खालको सुशासनको कल्पना हामी गर्न सक्छौँ, त्यो योजना हामी बनाउन सक्छौँ र त्यसलाई यथार्थ हामीले बनाउन सक्छौँ भन्ने कुरा छ। हामी सूचनाको हक दिन्छौँ है। सोसल साइट्सहरू, यो चाहिँ जेनजीको आन्दोलनको विभिन्न कारणहरू होला, विदेशी तपाईँको चाहिँ चलखेलहरू होला, तर सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यहाँबाट सल्केको होइन आगो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई सूचनाको अधिकार हुनेछ है। मेरो विरुद्धमा पनि मेरै श्रम संस्कृतिको मान्छेहरू, श्रमदाताहरूले पनि गाली गर्दा पनि केही छैन, गर्नु, तर गरेको गाली फेरि पुष्टि चाहिँ गर्नु, हावा त्यतिकै चाहिँ नगर्नु है। म त्यो पनि भन्न चाहन्छु, बोल्न पाउने अधिकार हुन्छ, पूर्ण रूपमा बोल्न पाउने अधिकार हुन्छ। यो देशमा कानुनी झमेला छ, छैन? एउटा व्यवसाय गर्नु पर्यो भने 10 थरी कागज बोकेर यत्रो झोला बोकेर कुद्दा कुद्दा हैरान हुन्छ, आ छोडिदियो है नगर्नु बन्द गरेर विदेश जान्छ। विदेश जानु चाहिँ सजिलो छ फेरि होइन, एजेन्ट बसिरहेको हुन्छ त्यहाँनिर ठग्नको लागि, भाइ तँलाई 2 लाख महिनाको भन्छ, के को 2,20,000 पनि दिँदैन, 6 महिनामा दिन्छ बिचरा होइन, यस्तो रोगी भएर आउँछ, हो कि होइन है? एउटा व्यवसाय गरौँ भने, एउटा पान पसल खोलौँ, एउटा गरौँ भने अनेक थरीको कानुनी झन्झट, अनेक एउटा सानो ड्रेन बनाउनु पर्यो भने अनेक थरी कानुनी झन्झट। त्यो सम्पूर्ण झन्झटिलो कानुनलाई हामी च्यातेर फाल्नेछौँ होइन। 1-2 लाइनको कानुन हुन्छ, मान्छेको सेवा सुविधा सबभन्दा ठुलो कुरा हो, त्यो सेवा सुविधा प्राप्त हुनेछ। म यहाँहरू सम्पूर्णलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी तपाईँहरूसँगै बस्छौँ, हर्क साम्पाङ तपाईँहरूसँगै बस्छ, हाम्रो श्रमदाता तपाईँहरूसँगै हुन्छ। तपाईँको हरेक सुखमा, तपाईँको हरेक दुःखमा साथ दिने मान्छे हामी बनेर देखाउँछौँ र जनतासँगको सरकार अब हामी बनाउँछौँ। यो देशमा जनतासँगको सरकार अब हामी बनाउँछौँ। प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखको चुनाव अरूले गफको भरमा गर्छन्, हामी बोलेपछि हामी गर्छौँ। त्यस पछाडि यो देशमा पार्टी साटी चाहिँदैन। एउटा स्वतन्त्र मान्छे पनि यो देशको कार्यकारी प्रमुखको उम्मेद्वार बन्न सक्छ, जनताले जिताइदियो भने उसैले 5 वर्ष चलाओस्, यो झन्झट नगरिरहँ। कति कराओस् हर्क साम्पाङ, कति कराओस् तपाईँको छैन अरू मान्छे, किन कराइराख्ने हावामा होइन? हेर्नु त यत्रो कराइराख्नु परेको छ होइन, हो कि भन्नु न? त्यसले गर्दाखेरि यो खालको झन्झटलाई पनि तपाईँको छैन हामीले बिदा दिनुपर्छ र त्यो खालको देश हामी बनाउँछौँ र त्यो देश बनाउनका लागि तपाईँले मलाई साथ दिनुपर्छ, दिने हो। अब हामी अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अब म तपाईँहरूलाई यो देशको माटोको माया लाग्छ? कति मान्छेहरूले चाहिँ मलाई खुट्टामा ढोक्न खोज्नुहुन्छ, मलाई नढोक्नु, म मरेर जाने मान्छे हो, माटोलाई ढोक्नु ल है। हर्क साम्पाङलाई ढोक्नु पर्दैन, मलाई सम्मान पनि गर्नु पर्दैन, यो माला खदा यस्तो नगर्नु यो है। म एउटा आवाज मात्रै हुँ है, तपाईँलाई जगाई छाड्ने एउटा आवाज, एउटा प्रतिबद्धता हो, एउटा सपना हो म होइन। त्यसले गर्दाखेरि ढोक्नुहुन्छ त यो माटोलाई ढोक्नुहोस्। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो? माथि बस्नेहरू तयार हो? ल त्यो माथि बस्नेहरू तपाईँहरू पनि उभिदिनुहोस्, तर नझर्नु होला तल चाहिँ। सबैजना एकचोटि उभिदिनुहोस्। अब हामी अन्तिममा आइपुग्यौँ। अब हामी यो देशको माटोलाई वचन दिनेछौँ, यो देशको माटोलाई छोएर यो देशलाई वचन दिनेछौँ। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो? यदि त्यसो भने सबैजना उठिदिनुहोस् प्लिज। माथि पनि उठिदिनुहोस्, तपाईँहरू पनि तल आइदिँदा हुन्छ। यहाँ अब नाच्नुपर्छ, नाच्ने बेला आयो। तपाईँहरू यताबाट झरिदिनुहोस् युवा साथीहरू होइन। ल सबैजना, ल तपाईँ उभिएको माटो एकचोटि दाहिने हातले छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्। त्यो माटो तपाईँको हो, तपाईँको हो भने छोइदिनुहोस् है। यो देश तपाईँको हो भने माटो छोइदिनुहोस्, होइन भने कर लाउँदिनँ म। हो, सबैले छोइदिनु भयो? माथि उभिनेहरूले छुनुभयो माटो? माटो छुनुभयो? माटो छुनुहोस् र त्यो माटो छुएको तपाईँको दाहिने हात देब्रेपट्टिको तपाईँको छैन छातीमा राख्नुहोस् त एकचोटि। हामी अब यो माटोलाई, यो देशलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई हाम्रो वचनको खाँचो छ, हाम्रो कसमको खाँचो छ है। देशलाई माया गर्नुहुन्छ तपाईँ? पक्का हो? ल, अब म यहाँहरू सबैजनालाई मैले यहाँहरू सबैजनालाई दाहिनेपट्टि हात राखिदिनको लागि अनुरोध गर्न चाहे। राख्नुभयो? ल, अब मैले जे भन्छु त्यही जोडले भन्नु ल। तपाईँको छाती तपाईँ यसरी गरेर यसरी यसरी दाहिनेपट्टि राख्नुहोस्, त्यो छाती दाहिने हात देब्रेपट्टिको छातीमाथि राख्नुहोस् सबैजनाले। तपाईँको मुटु धड्किरहेको छ? तपाईँको मुटु धड्किरहेको छ, त्यसको अर्थ तपाईँ जीवितै हुनुहुन्छ। तपाईँ जीवित रहन्जेलसम्म यो देश जीवितै रहन्छ, होइन? यो देश जीवित रहन्जेलसम्म तपाईँ जीवितै रहने हो। त्यो सम्बन्धलाई स्थापित गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब म जे भन्छु त्यो जोडले भन्नु होला है। त्यसपछि हामी नाच्छौँ, नाचेपछि फोटो खिच्छौँ। म आफ्नो नाम सबैले भन्नुहोला, सबैले आफ्नो नाम भन्नुहोला। संखुवासभाको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको उन्नति गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको महाअभियानमा, देशभक्तिको निर्माण अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। सबैले भन्नुहोला, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान, जय श्रमदाता। धन्यवाद।